हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु। Welcome back to my new vlog, new डेको साथमा। गुड मर्निङ गाइज, आज चाहिँ म बिहानदेखि भ्लग स्टार्ट गरिरहेको छु होइन। दिपाले चाहिँ खानासाना रेडी गरेर यो टिफिन पनि प्याक गरेर आज त छिटो नै खाना रेडी। हेर्नु, छोले मटर र भात पकाएको छ होइन। यसरी छिटो छिटो खाना पकाएर मलाई अफिस पठाइदियो त म त झन् खुसी हुन्थेँ साथीहरू। होइन, कहिलेकाहीँ त बुढीले टाइम भएको बेला पकाइहाल्छन्, अब टाइम नभएको बेला त मै पकाउने हो। रितेश हेर्नु छुट्टी छ आज, त्यही भएर सुतिरहेको छ हो। अब दिपाको काम पनि अब ठिक ठिक भइरहेको अलिअलि, कति दिनसम्म लगाइराख्नुहुन्छ। सो साथीहरू, म अब अफिस गएर भेट्छु है त, म गएँ अफिस। सो साथीहरू, म चाहिँ अहिले अफिस पुगिसकेँ होइन। बोस पनि आएर एक घन्टा बसेर पनि गइसक्यो साथीहरू। म आउने बित्तिकै बोस पनि तलदेखि आइरहेको थियो, अनि त्यतिसम्म त मैले पूजासुजा गरिसकेको थिएँ होइन अफिसको। अब अहिले चाहिँ म ब्याङ्कतिर जाँदैछु, एक चेक दिएर गएँ होइन, त्यो चाहिँ ब्याङ्कमा डिपोजिट गरेर फेरि ब्याङ्कको काम निप्टाएर फेरि अफिस आउँछु। सो साथीहरू, म चाहिँ ब्याङ्कमा गएर ब्याङ्कदेखि अफिस पनि पुगिसकेँ। अनि साथसाथै ब्याङ्कको अपोजिटमा हाम्रो शनिदेव महाराजको मन्दिर थियो, अनि अहिले मन्दिरमा पनि एकदम दर्शन गरेर जल तेल सेल रुई रुई के के मिक्स गरेको एउटा के सामान थियो, त्यो चाहिँ समर्पित गरेर म चाहिँ अहिले अफिस जस्ट पुगेँ। अफिसदेखि सिधै यहाँ आइसकेको छु साइटमा होइन। यो चाहिँ मेरो बोसको साइट हो। यो चाहिँ अहिले बनिरहेन, धेरै महिना भइसक्यो, अहिले 6 महिना भइसक्यो यो साइट चाहिँ बन्द छ। हजुरलाई एकदम राम्ररी देखाइरहँ। तर यहाँ चाहिँ कस्तो छ भनेपछि एकदम डरलाग्दो छ कि यहाँ चाहिँ मसान घाट, यो साइडको परपट्टि मसान घाट पनि छ है। हजुरलाई म मसान घाटमा पनि लगेर जाउँला, बरु हेर्नु मन छ भने चाहिँ मसान घाटभित्र पनि लगेर जाउँला, तर एक्लै त म जान सक्दैन, डर लाग्छ है। म एकछिनपछि हजुरलाई लगेर जाउँला त्यहाँ। हेर्नु, यहाँ चाहिँ पपिता फलेको छ, एकदम हरियाली गाउँ पनि हो। जति पनि अहिले यो पिल्लरहरू हालेको छ, अहिलेसम्म त यो कम्प्लिट हुनुपर्ने काम हो होइन, तर केही कारणले अहिले यो काम बन्द भयो होइन। अहिले कमसेकम 6-7 महिना भइसक्यो यो काम चलिरहेन, बन्द भयो। केस चाहिँ कोर्टमा छ होइन, केस लडिरहेछ बोसले, के कारणले हो मलाई पनि त्यति मैले इन्ट्रेस्ट गरेँ होइन, के किन हो भन्ने। तर चाहिँ यहाँ चाहिँ डरलाग्दो के छ भनेपछि यो साइडमा कोब्रा सापहरू 101 छन्, कमसेकम 10-10 फिट लम्बाइमा कोब्रा सापहरू बस्छन् होइन। कोब्रा नाग, कोब्रा बच्चा, कोब्राको बच्चाहरू सबै बस्छन्। तर अहिले चाहिँ देखिन्न होइन यिनीहरू, रातिको समयमा देखिन्छ साथीहरू, राति हो दिनमा पनि। मलाई पनि यहाँ आउन अलिक डर लागिरहेछ, यसो हेर्छु त डर लागिरहेछ है। म त यो देखेर पनि डर लागिरहेको थियो, मैले त यो पनि कोब्रा हो कि भनेर सोचिरहेको थिएँ साथीहरू। तर यहाँ दिनमा चाहिँ, दिनमै पनि यसरी उफ्रिएर आउँछन् अरे क्या यहाँ सापहरू। यहाँ हाम्रो साडु भाइ छन्, यहाँ चाहिँ सिक्युरिटी गर्नुहुन्छ, यहाँ मैले राखेको मान्छे हुन्, यहाँ सिक्युरिटी गर्नुहुन्छ। उनले भन्यो कि दिनमै पनि कतिखेर त उनको रुमको नजदिक यहाँ रुम छ होइन, यो चाहिँ रुम हो होइन, यो उनको रुम हो, सिक्युरिटी रुम हो। कहिलेकाहीँ त्यही रुममा पनि आएर अगाडि दरवाजामा बसिराख्छन् भन्ने पनि भनिएको छ है उनले। यही साइडको परपट्टि मसान घाट पनि छ, यही साइडको नजिकै यो लास्ट देवाल छ नि, यो लास्ट वालको पछाडिपट्टि मसान घाट हो है। मसान घाटमा चाहिँ त्यहाँ मान्छे खट्याएर राखेको छ अहिले पनि। अहिले पनि जान डर लाग्छ रातिको समय। तर बाथरुम त्यहीँ छ। अहिले बाथरुम जानु पर्यो भनेपछि मैले त्यहीँ जानुपर्ने हो। सो साथीहरू, हजुरलाई म अहिले लगेर जाँदैछु होइन यहाँको शमशान घाटमा। यो चाहिँ बिल्डिङ हो होइन, यो बनिरहेको बिल्डिङ हो, एकदम डरलाग्दो बिल्डिङ छ। यहाँ चाहिँ अब म हजुरलाई लगेर जाँदैछु। यो चाहिँ रिस्क हजुरहरूको लागि गरिरहेको छु होइन, नत्र म यस्तो डरलाग्दो ठाउँमा कहिले पनि जान्न। यो चाहिँ मेरो फर्स्ट टाइम हो, हजुरहरूको लागि मात्र म गइरहेको छु देखाउनुको लागि है। यो शमशान हो कि होइन भन्ने हजुरलाई विश्वास नलाग्ला भनेर म चाहिँ लगेर जाँदैछु। हेर्नु, त्यो साथीहरू हेर्नु, दिपा चाहिँ यहाँ बसिरहन् होइन, काम गरेर जस्ट आउन्। अब हामी चाहिँ खाना खाने प्रोग्राममा छौँ। यो खाना रेडी भइसक्यो होइन, मासु र भात। यो दिपा म्याडम चाहिँ बसिरहेको, उता अर्को छोरा चाहिँ कुनामा होइन रिसाएर बसिरहेको रितेश।
कसो
यम्मी।
ए हेर्नु न रितेश, यो
रोटी साग खाएगा?
मड्केर मड्केर भनेर यो
हाँ, खाना खा।
रिसाएर हेर्नु न रितेश।